नमस्कार साथीहरू, मनका कुरा युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि मैले चाहिँ अब यो एन्जाइटीको विषयमा भिडियोहरू बनाइराखेको छु हैन। अनि धेरैजना साथीभाइहरूले धेरै सहज भएको कुराहरू पनि मलाई बताउनुहुन्छ। अनि मेरो अनुभवहरूबाट चाहिँ हजुरहरूलाई साथ सपोर्ट सहयोग गर्न पाउँदा मलाई पनि एकदमै धेरै खुसी लागेको छ। अनि आज चाहिँ म अब कुन विषयमा कुरा गर्न गइरहेको छु भन्दाखेरि अब हामीलाई यो एन्जाइटी भनेपछि चाहिँ अब एकदमै धेरै पीडा दिने, चिन्ता दिने हैन, डर दिने, त्रास दिने अनि एकदमै धेरै हामीलाई गाह्रो बनाइदिने खालको समस्या हो नि त। अनि यो समस्याहरू अब हामीलाई किन हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू पनि हामीलाई थाहा भइसक्यो हैन। अनि त्यहाँबाट अब यसको बारेमा हामीले धेरै कुराहरू अब जानी पनि सक्यौँ, बुझी पनि सक्यौँ। अनि त्यो भएको कारणले गर्दाखेरि किन हुँदो रहेछ, कसरी हुँदो रहेछ, के भएर हुँदो रहेछ भन्ने कुरा सबै पत्ता पनि लगाइसक्यौँ हैन। र पनि अब हामीलाई मिलाउनलाई हैन, आफूले आफूलाई मिलाउनलाई, आफूले आफूलाई सहज बनाउनलाई, आफूले आफूलाई कन्ट्रोल गर्नलाई कति कुराहरूमा हामीलाई गाह्रो भइराखेको हुन्छ क्या। अनि अब अरूको कुरा सुनेर, भिडियो हेरेर, हरेक गरेर पनि हामीलाई अब पुरै रूपमा चाहिँ हैन अलिअलि कम त भएको हुन्छ, धेरै नै कम भएको हुन्छ, तर पुरै रूपमा चाहिँ मिलाउनलाई चाहिँ एकदमै गाह्रो भएको जस्तो महसुस हामीलाई हुन्छ। र यो भनेको चाहिँ अब जस्तै ज्वरो आउँदा हामीले ज्वरोको औषधि खाएर ठ्याक्कै निको भए जस्तो हैन, रुगा लाग्दा रुगाको औषधि खाएर निको भए जस्तो, अनि कुनै पनि अब अपरेसनहरू गर्नु पर्यो भने अपरेसनको त्यो अब अपरेसन गरिसकेपछि एक डेढ महिनापछि निको भएको जस्तो टाइपको समस्या चाहिँ होइन रहेछ है। मैले आफूले भोगेको आधारमा भन्नुपर्दा यो समस्या चाहिँ अब एकैछिनमा निको बनाउँछु, एक महिनामा निको बनाउँछु भन्ने समस्या चाहिँ होइन रहेछ हैन। अनि हामीले हाम्रो विचारहरूलाई जति हामी मिलाउँदै जान्छौँ, हरेक कुराहरूलाई हामी मिलाउँदै जान्छौँ, आफ्नो दैनिकीदेखि लिएर आफूमा आउने विचारहरूदेखि लिएर हरेक कुरालाई हामीले मिलाउँदै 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 गइसकेपछि चाहिँ यो चाहिँ हामीलाई एकदमै समय चाहिँ लाग्छ हैन। आत्तिनु चाहिँ भएन, आत्तिनु भएन, समय लाग्छ। हरेक कुराहरूलाई मिलाउँदै गइसकेपछि तपाईँहरू जस्तो तपाईँहरूले हुँदैन, अब सम्भव छैन, म चाहिँ सक्दिनँ भन्ने जति पनि हुनुहुन्छ हैन, हिजोको दिनमा मैले पनि त्यही नै भनेको थिएँ हैन, मबाट चाहिँ हुँदैन, म चाहिँ सक्दिनँ, अब के अरे म चाहिँ ठिक हुन सक्दिनँ, योबाट बाहिर निस्किन सक्दिनँ, यसको म एउटा भुमरीभित्र फसिसकेँ हैन, म कुनै हालतमा पनि योबाट चाहिँ म मुक्त हुन सक्दिनँ भन्ने जस्तो स्थितिमा म पनि पुगेको थिएँ हैन। तर हामीले प्रयास गर्दै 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 गइसकेपछि चाहिँ 100% हामीलाई ठिक पनि हुँदो रहेछ हैन, त्यो हुँदो रहेछ हैन साथीहरू। अनि आज चाहिँ मैले अलिकति कुन विषयमा चाहिँ कुरा उठाउन खोजेको भने अब हामीलाई गाह्रो हुन्छ नि त हैन, धेरै नै गाह्रो हुन्छ। अनि हामीलाई गाह्रो चाहिँ किन हुन्छ त भन्ने कुरामा क्या, जस्तै अब हामीले हरेक कुराहरू भिडियोहरू हेर्छौँ, सिक्छौँ, गर्छौँ हैन। अब नि यो गऱ्यो भने कम हुन्छ, त्यो गऱ्यो भने कम हुन्छ भनेर हामी प्र्याक्टिस पनि गर्छौँ हैन। अनि त्यो गर्दा गर्दै कति कुराहरूमा अब कम पनि आफूलाई भएको जस्तो महसुस पनि हुन्छ, कति कम पनि हुन्छ। अनि अब फेरि फ्याट्टै क्या, कहिलेकाहीँ फ्याट्टै फेरि कस्तो नमिठो खालको फिलिङ्स आइहाल्छ क्या हैन, त्यसले कस्तो नमिठो हानिहाल्छ क्या एन्जाइटीले हैन। अनि हामीलाई धेरै नै असहज बनाइदिन्छ, एकदमै गाह्रो बनाइदिन्छ। अनि त्यो बेलामा हामीलाई एकदमै गाह्रो भइरहेको हुन्छ। अनि हामीलाई चाहिँ त्यो गाह्रो चाहिँ किन भइरहेको हुन्छ, कसरी भइरहेको हुन्छ भन्ने कुराहरू पनि हामीलाई थाहै हुँदैन क्या। अर्कै खालको फिल हैन, अर्कै खालको गाह्रो, त्यो अब कसरी भन्ने, शब्दमा बयान गर्ने कुनै एउटा के भन्ने शब्द पनि हुँदैन कि, त्यो त्यति नमिठो हुन्छ क्या त्यसको अब के भन्ने है। अनि हामीलाई त अब आफूलाई दुखी भएर हैन, पीडित भएर बस्ने रहर त होइन नि त हैन। हामीलाई त सबैलाई खुसी नै चाहिएको छ, सबैलाई आनन्द भएर बाँचौँ, खुसी भएर बाँचौँ हैन। यो धरतीमा जन्म लिइसकेपछि अब हरेक हामी मानिसहरूलाई चाहिँ खुसी भएर नै बाँच्ने रहर हुन्छ क्या। कसैलाई पनि पीडामा बसौँ, मलाई चाहिँ यस्तो होस् अनि म चाहिँ पुरै अब पीडामा बसौँ भन्ने रहर चाहिँ कसैलाई पनि हुँदैन हैन। सबैलाई खुसी भएरै बाँच्ने रहर हुन्छ। अनि अब यो एन्जाइटीले दिने चाहिँ भनेको चाहिँ एकदमै धेरै पीडा चाहिँ एकदमै दर्दनाक खालको हुन्छ क्या, हामी भोग्ने मान्छेलाई थाहा हुन्छ होइन। हजुरहरूलाई पनि थाहा होला यो विषयमा, अब यो कुराहरू मलाई पनि थाहा छ हामीलाई कति पीडा हुन्छ होइन। बाहिरबाट देख्ने मान्छेले के अरे अब नर्मल्ली देखे पनि हामी भित्रको कथा व्यथा पीडा त हामीलाई नै थाहा छ नि त होइन। हजुरहरूलाई पनि थाहा छ त्यो कुरा, मलाई पनि थाहा छ कतिसम्मको भोग्नुपर्छ भन्ने कुरा चाहिँ। अब यो कुराहरूलाई त हामी त कसैलाई भनेर बयान गर्न पनि सक्दैनौँ कि त्यतिसम्मको हुन्छ होइन। अनि त्यति पीडा चाहिँ हामीलाई चाहिँ यो एन्जाइटीले चाहिँ दिन्छ। अनि त्यहाँबाट यो यति कुरा नि हामीले बुझ्यौँ, अब यसले हामीलाई यस्तो यस्तो बनाउँछ, हामीलाई यस्तो टाइपको फिलिङ्स गराउँछ, फिजिकल सिम्टम्स त्यस्तै दिन्छ हामीलाई, अनि हामीलाई आउने फिलिङ्सहरू त्यस्तै टाइपको आउँछ, अनि हामीलाई यस्तै खालको पीडाहरू बनाउँछ भन्ने कुरा नि हामीले बुझ्यौँ होइन। अनि त्यहाँबाट अब हामीलाई गाह्रो चाहिँ किन हुन्छ त होइन, गाह्रो त हुन्छ हामीलाई, अनि त्यो गाह्रो चाहिँ हामीलाई किन हुँदो रहेछ, किन हुन्छ भन्ने कुरा चाहिँ अब हामीले पत्ता लगाउनु पर्ने हुन्छ होइन। मान्छेलाई त्यत्तिकै गाह्रो त भएको हुँदैन होइन, हामीले सोच्न सक्ने क्षमताहरू घट्छ हाम्रो, बुझ्न सक्ने क्षमता घट्छ होइन। अनि अब गलत बुझाइहरू भइराखेको हुन्छ, अनि हो त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यस्तो खालको विचारहरू आउँछ अनि हामीलाई गाह्रो हुन्छ होइन। अनि किन यस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ होइन। सबैभन्दा सुरुमा चाहिँ हो कि होइन त साथीहरू भन्नु त, हामी सबैको लागि होइन, हामी हाम्रो फ्यामिलीको लागि, हामी अरू मान्छेहरूको लागि, हरेक मान्छेहरूको लागि हामीले सधैँ पनि भलो चिताइराखेको हुन्छौँ, राम्रै सोचिराखेको हुन्छौँ होइन। अनि सबैको लागि राम्रो सोचिराखेको हुन्छौँ, हरेक मान्छेको लागि चाहिँ एकदमै हामी कसैलाई पनि गलत सोच्न पनि सक्दैनौँ, हामी त्यो गलत गर्दा पनि गर्दैनौँ। तर अब हामीलाई चाहिँ अनि त्यसले चाहिँ अब हामीलाई होइन, सबै मान्छे त अब हामी जस्तो त हुँदैनन् नि त। अनि अब त्यस्तै सानोतिनो कुराहरू हामी एकदम मनमा लिने पनि हुन्छौँ क्या, सेन्सिटिभ खालको होइन। अनि अब आफूले 100 दिइसकेपछि अनि आफूलाई अब अलिकति अब सबै मान्छेको स्वभाव त मिल्दैन, म जस्तो सबै हुनु त कहाँ हुन्छन् त, हुँदैन नि त होइन। अब यो पृथ्वीमा अरबौँ मान्छेहरू छन्, अरबौँ मान्छेहरूमा कसैको कसैसँग अनुहार पनि मिल्दैन, कसैको कसैसँग स्वभाव पनि मिल्दैन। हामीले प्रकृतिले हामीलाई जस्तो दिएको छ त्यही अनुसारले हामीले गर्ने हो होइन। अनि त्योहरू अब एकअर्काको कनेक्सन हरेक कुराहरू नमिलिसकेपछि हामीलाई कति कुराहरूले गाह्रो हुन्छ, हर्ट गरिरहेको हुन्छ, अनि त्यो हुँदो रहेछ होइन। अनि त्यो भएर चाहिँ अब हामीले हामीलाई दिएको पीडा, हामीले हामीलाई कति धेरै पीडामा राखेको हुन्छौँ। आफूले आफूलाई सानो सानो कुराहरू मिलाउन नसक्दाखेरि आफूले आफूलाई कति धेरै गाह्रोमा राखेको हुन्छौँ, पीडामा राखेको हुन्छौँ होइन। अनि त्यही भएर यो पनि एक प्रकारको आफूमाथि गरेको अन्याय हो होइन साथीहरू। त्यही भएर चाहिँ हामीले सोच्नलाई चाहिँ एकदमै धेरै जान्नुपर्ने हुन्छ होइन, आफ्नो सोचहरूलाई एकदमै मिलाउनु पर्ने हुन्छ। अनि आफ्नो सोचहरूलाई मिलाउँदै गइसकेपछि अनि सोच्न जानिसकेपछि चाहिँ हामीलाई कम हुन्छ होइन। अनि यसरी सामान्य सामान्य कुराहरूलाई ठुलो रूपमा लिने हाम्रो स्वभाव हुन्छ, त्यो कुराहरू कम गर्दै जानुपर्ने हुन्छ होइन। अनि हामीलाई कस्तो हुन्छ यो चिन्ताको स्वभाव बिराम भनेको चाहिँ कस्तो हुँदो रहेछ भने, अनि अब हामीलाई यो जसको लागि सोच्न हामीलाई बाध्य नै छैन होइन, कुनै पनि विषय हामीलाई त्यो विषयप्रति हामीलाई सोच्नलाई आवश्यक पनि छैन। अनि के अरे हामीलाई कुनै त्यो कुराप्रति हामीले त्यो चासो राख्नुपर्ने कुनै जरुरी पनि छैन क्या, तर हामी त्यो अनावश्यक कुराप्रति चासो राख्ने स्वभाव हुन्छ क्या हाम्रो चाहिँ होइन। अनावश्यक कुराप्रति चासो राखेर अनि त्यसको बारेमा चिन्ता लिने, जबकि हामीलाई आवश्यकै छैन क्या त्यो होइन। वाहियात चिन्ता भन्छ क्या त्यसलाई। अनि वाहियात कुरामा एकदमै धेरै चिन्ता गर्ने खालको स्वभाव हुन्छ हाम्रो होइन। अनि त्यो कुराहरूलाई पनि बिस्तारै बिस्तारै आफूले त्यो बुझ्नु पर्यो कि म यो कुराहरूबाट यसरी मैले चिन्ता गरिराखेको छु, त्यही कारणले गर्दाखेरि मलाई यस्तो गाह्रो भइराखेको छ। अनि त्यसरी चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ साथीहरू होइन। अनि त्यस पछाडि हामीले हामीलाई एकदमै धेरै अन्यायमा राखेको हुन्छौँ यो बेलामा होइन। अनि हामीले अरू कसैको केही बिगार्दा पनि बिगार्दैनौँ होइन। हामीले चाहिँ बरु बिग्रियो भने बरु हाम्रै बिग्रिन्छ होइन, हामीलाई नै पीडा हुने हो, हामीलाई नै गाह्रो हुने हो, हामीलाई नै असहज हुने हो होइन। अनि त्यही भएर हामीले हाम्रो सोचहरूलाई चाहिँ एकदमै मिलाउनुपर्छ होइन। अनि आफूले आफूलाई एकदमै पीडामा, एकदमै गाह्रो अब उसमा हामी पुर्याउने त्यो हामीलाई एन्जाइटीले त्यो बनाइदिन्छ। तर त्यसलाई हामीले अवेर भएर त्यो आएको हामीलाई विचारलाई होइन, हामीले सोच्न नजानेको विचारहरूलाई हामीले मिलाउँदै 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 जानै पर्छ होइन। हरेक सोचाइहरूमा अवेर हुनु पर्यो क्या, आफू चाहिँ अवेर भएर अगाडि बढ्नु पर्यो। अनि त्यो भइसकेपछि हामीलाई कम हुँदै जान्छ है साथीहरू।
अनि हामी के सोच्छौँ भने अनि हामीले चाहिँ अब अर्कोले के सोच्यो होला भनेर सोच्ने बानी चाहिँ धेरै हुन्छ क्या। अनि अर्कोले जे के सोच्यो सोच्यो नि, अब त उसको कुरा सोच्यो नि होइन, मैले के सोच्ने भन्ने कुरा मेरो हुन्छ, उसले के सोच्यो भन्ने कुरा उसको हुन्छ। अनि आफूले राम्रो सोच्ने, राम्रो काम गर्ने, राम्रो तरिकाले अगाडि बढ्ने, अनि अर्कोले के सोच्यो होला भनेर पीडा लिने, अब चिन्ता लिने, त्यो हामीलाई आफै आइदिन्छ। त्यो बेलामा पीडा धेरै हुन्छ, त्यो हामीले जानेर हामीले गरेको पनि हुँदैन, तर त्यो कुरालाई चाहिँ हामीले मिलाउन चाहिँ सकिन्छ क्या होइन, मिलाउन सकिन्छ। र बिस्तारै बिस्तारै यो सोचहरूबाट हामी बिस्तारै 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 अवेर भएर अगाडि बढ्यौँ भने आफूलाई आएको सोचाइहरूलाई चाहिँ बिस्तारै मिलाउँदै मिलाउँदै होइन, अनि अगाडि बढ्यौँ भनेदेखि चाहिँ हाम्रो एन्जाइटी चाहिँ कमजोर भएर चाहिँ हामीले त्यसलाई जित्न सफल पनि हुन्छौँ होइन। अनि आज चाहिँ मैले यति नै राखेँ होइन, हजुरहरूलाई के लाग्यो कस्तो लाग्यो होइन, आफूले भोगेको कुराहरू मैले राखेँ आज पनि। अनि कस्तो के लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला होइन। अनि आजलाई चाहिँ यति नै है, धन्यवाद।